नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरुमा मुख्य समाचार। गणतन्त्र ल्याउन भिलेनको रूपमा ज्ञानेन्द्रको पनि भूमिका रहेको माओवादी अध्यक्ष प्रचण्डको दावी। राजतन्त्र पुनर्स्थापनाका लागि भइरहेका प्रयास सफल नहुने जिकिर। राजनीतिक अस्थिरता जनताको लागि अपाच्य हुने महासचिव चन्दको भनाई। हरेक वर्ष नयाँ सरकार बन्ने परिपाटीले आर्थिक भार थपिएको जिकिर। भन्सार सम्बन्धी विधेयकलाई सकेसम्म संगतिपूर्ण, सम्पुष्ट र राम्रो बनाउन अर्थमन्त्री पौडेलको सुझाव। बैंक ग्यारेन्टीको विकल्प राख्न सांसदहरूको माग। इजरायलद्वारा गाजामा भीषण आक्रमण, झण्डै 350 प्यालेस्टाइनी मारिए। र साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। मे 9 देखि सुरु हुने प्रतियोगितामा 6 राष्ट्र सहभागी, नेपाल समूह बीमा। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्र गणतन्त्र ल्याउने बेलामा तत्कालीन राजा ज्ञानेन्द्र शाहले पनि आफूहरूलाई सहयोग गरेको टिप्पणी गर्नुभएको छ। मंगलबार राजधानीमा आयोजित एक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले त्यति बेला ज्ञानेन्द्र शाहले मूर्खता मार्फत आफूहरूलाई सहयोग गरेको टिप्पणी गर्नुभएको हो। पूर्व राजा ज्ञानेन्द्रले मूर्खता नगरेको भए अझै केही वर्ष राजतन्त्र टिक्न सक्ने उहाँको भनाइ थियो।
तयार पार्यौं र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले 7 राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छौँ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। त्यसकारण मैले भनेको थिएँ, भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ गणतन्त्र स्थापनामा।
पछिल्लो समय राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक प्रदर्शन भइरहेको जिकिर गर्दै अध्यक्ष दाहालले यसले पनि समाजवादी क्रान्तिको यात्रामा अघि बढ्न सहयोग भएको बुझ्नुपर्ने बताउनुभयो। कुनै पनि कथा, उपन्यास, फिल्म चल्नका लागि हिरो मात्रै भएर नहुने भन्दै अहिले भिलेनको रूपमा राजावादीहरू सक्रिय रहेको उहाँको टिप्पणी छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले राजनीतिक अस्थिरता जनताको लागि अपाच्य भएको बताउनु भएको छ। झापाको बिर्ता मोडमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले राजनीतिक अस्थिरताका कारण जनता थकित भएको बताउनुभयो। उहाँले हरेक वर्ष सरकार बन्ने र भत्किने परिस्थितिले आर्थिक भार बढेको बताउनुभयो। उहाँले जनताको राजस्वबाट सरकारमा बस्ने सानो हिस्साले भोग विलास गरिरहेको बताउनुभयो। महासचिव चन्दले नेपालमा स्थिर राजनीति प्रणाली आवश्यक रहेको भन्दै 5 वर्षसम्म चल्ने एउटा प्रणाली परिकल्पना गर्न जरुरी रहेको बताउनुभयो।
मेल नखाने व्यवस्थापकीय प्रणाली र यसका अरू कैयौँ क्षेत्रहरू चाहिँ त्यस्तो देखा पर्यो भन्नुहोस् न, जसले गर्दाखेरि राजनीतिक अस्थिरता जनताको निम्ति चाहिँ असाध्यै अपाच्य भएको छ भन्नुहोस् न। जनताहरू थकित जस्तो पनि देखिन्छन्। हरेक वर्ष सरकार विघटन हुने, गठन हुने जो बनिराखेको छ, केन्द्रमा सरकार ढल्ने बित्तिकै प्रदेश स्वतः ढलिहाल्ने होइन, गर्दाखेरि त्यसको सम्पूर्ण आर्थिक भार चाहिँ जनताले बेहोर्नु पर्ने होइन। हामीले खडा गरेको राजस्वबाट चाहिँ होइन एकदमै सरकारमा बसेको सानो हिस्साले चाहिँ होइन एक प्रकारले भोगविलास जस्तो गर्ने त खर्च गर्ने टाइपको जो बन्यो, त्यसले आर्थिक क्षेत्रमा पनि क्राइसिसहरू सिर्जना गर्यो, त्यसले राजनीतिक क्षेत्रमा पनि अराजकता अस्थिरताहरू सिर्जना गर्यो होइन।
संविधानमा धेरै ठूला हेरफेर गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बाँझो जग्गाको समस्या समाधान गर्न नीतिगत सुधारको योजना बनाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ।
मंगलबार बनेको समिति बैठकले नेपालमा बाँझो जग्गा, अव्यवस्थित बसोबास, भूमिहीन, सुकुम्बासी, सार्वजनिक तथा हदबन्दी छुट जग्गाको उपयोग तथा संरक्षण तथा सम्वर्धनका समस्या समाधान गर्ने सम्बन्धमा दीर्घकालीन रूपमा नीतिगत सुधारका विषयमा योजना बनाई कार्यान्वयनमा ल्याउन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको छ। गुठी किसानको समस्या समाधान गरी पीडित किसानको मागको सम्बोधन गर्ने सम्बन्धमा सम्बन्धित सरोकारवाला निकायहरूसँग थप छलफल तथा परामर्श गरी कार्य सम्पादन गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको समितिले जनाएको छ।
शीत भण्डारको अनुदान दिएको विषयमा अनुदान कायम हुने सम्बन्धमा आवश्यक निर्णय हुन निर्देशन दिने र मान्य सदस्यहरू, अब आगामी उसमा चाहिँ हामीले यो बाँझो जग्गाको उपयोग कसरी गर्ने भन्ने बारेमा पनि भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय, वन मन्त्रालय, कृषि मन्त्रालय र अर्थ मन्त्रालयलाई हामीले चाहिँ संयुक्त रूपमा छलफल गरेर केही न केही नीति बनाउन आवश्यक भएका कारणले अब हामी आगामी छिटै नै यो चारवटै मन्त्रालयलाई राखेर छलफल गर्ने जानकारी गराउन चाहन्छु।
सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले भूमि बैंक बनाउने प्रक्रिया पुनः सुरु गर्न लागेको बताउनुभयो। उहाँले भूमि बैंक बनाउने कुरा विगतमा रोकिए पनि सरकारले पुनः प्रक्रिया सुरु गरेको बताउनुभयो।
हामीले भूमि ब्याङ्क बनाउने कुरोलाई अगाडि बढायौँ। भूमि ब्याङ्क बनाउने भनेको कहाँ कहाँ कस्ता प्रविधिका जग्गाहरू छन् त्यसलाई ब्लकमा राख्ने हो। हामीसँग भएको जग्गा यति छ, यो ठाउँमा यति छ भनेर बनाउने हो। तर त्यो भूमि ब्याङ्क बनाउने कुरामा नि विगतमा विरोध भएर त्यो त्यत्तिकै थन्किएर बसेको अवस्था छ। काम सुरुवात गर्न थाल्यो, थन्किन्छ। हामी फेरि यो कुरालाई अगाडि बढाउने सोच बनाइरहेका छौँ र थोरै छलफल चलाएको अवस्था छ। अब जहाँसम्म किनबेच वर्गीकरणको कुरो।
मन्त्री अधिकारीले भूमि व्यवस्था समस्या आयोगले आफ्ना कामहरू सुरु गरेको र वास्तविक सुकुम्बासी र भूमिहीनलाई सरकारको नियमानुसार जग्गा उपलब्ध गराउने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले एसईई परीक्षा व्यवस्थित, मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न गृहकार्य तयारी भइसकेको बताउनु भएको छ। शिक्षा विज्ञान तथा सूचना प्रविधि समितिको बैठकमा उहाँले एसईईलाई व्यवस्थित गर्न परीक्षा नियन्त्रण कार्यालय, राष्ट्रिय परीक्षा बोर्ड लगायतका निकायले समन्वय गरिरहेको बताउनुभयो। उहाँले परीक्षा केन्द्रमा प्रहरी परिचालन गरेर विद्यार्थीहरूमा डर र त्रास पैदा गर्नुभन्दा व्यवस्थित रूपमा परीक्षा सञ्चालन गर्न समय सामर्थ्य छौँ भन्ने प्रमाणित गर्न प्रत्येक परीक्षा केन्द्रहरूलाई निर्देशन दिएको बताउनुभयो।
सुरक्षाको लागि गृह मन्त्रालयसँग पनि परीक्षा बोर्डले आग्रह गरेको छ र मैले के भनेको छु भन्दा सुरक्षा भनेर प्रहरी परिचालन गर्नुपर्ने आवश्यकता छैन। हामीले विद्यार्थीहरूलाई के गर्न हुने र के गर्न नहुने भन्ने कुरा कोड अफ कन्डक्ट बनाएका छौँ। त्यो कोड अफ कन्डक्टलाई मर्यादित हिसाबले गर्नका लागि त्यहाँ बस्ने इन्भिजिलेटरहरूदेखि सबैले आफूलाई चाहिँ परिचालित गर्न सक्दा विद्यार्थीहरू स्वाभाविक रूपमा अनुशासित हुनका लागि अप्ठ्यारो पर्दैन। त्यसैले बाहिर सुरक्षा कर्मीहरूलाई धेरै परिचालन गरेर विद्यार्थीहरूलाई डर त्रास देखाउने भन्दा पनि हाम्रो परीक्षा व्यवस्थित गर्न हामी सामर्थ्यवान छौँ भन्ने हिसाबले चाहिँ हामीले सूचना प्रवाह गर्न जरुरी छ भन्ने हिसाबले मैले कुराकानी गरिरहेको छु र यही कुरा म यहाँ राख्न चाहन्छु।
यसअघि सांसदहरूले नेपाली विद्यार्थी विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्न सक्षम हुने गरी विद्यालय शिक्षा विधेयक ल्याउनु पर्नेमा जोड दिएका छन्। नेपाली भूबनौट र संस्कृतिलाई नैतिक शिक्षासहित प्रविधिसँग जोडेर विश्व मञ्चमा पहिचान दिने खालको शिक्षा पद्धति अवलम्बन गर्नुपर्ने उनीहरूको भनाइ छ। नेपाली काङ्ग्रेसका सांसद चन्द्रकान्त भण्डारीले अबको शिक्षा प्रणाली इतिहास र प्रविधिलाई जोड्ने खालको हुनुपर्ने बताउनुभयो। उहाँले नेपाली विद्यार्थीहरूले विश्व मञ्चमा पहिचान बनाउने र प्रतिस्पर्धा गर्न सक्ने गरी कानुन निर्माण गर्नुपर्ने बताउनुभयो।
के भन्छ, हामी वास्तविक रूपले विश्वका प्रतिस्पर्धी जो हौँ कि तपाईँलाई हेनरी किसिन्जरले लेखेको किताबमा कोल्ड वारमा समयमा पनि नेपालको विदेशी कूटनीति यति ठुलो भयो कि उसले दुईटा दुश्मन देशहरूबाट पनि सहयोग लिन सफल भयो भनेर भनेका थिए। त्यो हाम्रो इतिहास गौरव हो। यी सबै कुरालाई हामीले जानकारी दिन खोजिरहेको छौँ, इनपुट गर्न खोजिरहेको छौँ नि बच्चामा। त्यसको ऐना खै त प्रस्तावना, यही हो प्रस्तावना भएन। त्यसमा यति कुरा के छ।
नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेलले नेपालमा कक्षा 12 सम्म पढेका विद्यार्थी अन्तर्राष्ट्रिय स्तरको जनशक्ति बन्ने विधेयकको लक्ष्य हुनुपर्ने बताउनुभयो। उहाँले नेपाली विद्यार्थीहरूले उच्च शिक्षा अध्ययनका लागि छिमेकी देशका विश्वविद्यालयहरूमा जाँदा योग्य हुने किसिमको शिक्षा नीति अवलम्बन गर्नुपर्ने बताउनुभयो।
त्यहाँका युनिभर्सिटीमा अमेरिका, युरोप, बेलायततिर हामी नजाउँ, नजिकै चाहिँ थाहा हुने ठाउँका विश्वविद्यालयमा जाँदाखेरि सहजतापूर्वक चाहिँ योग्य हुन सक्ने गरी तयारी गर्नुपर्छ र यो विद्यार्थी केन्द्रित हो। त्यसकारण लक्ष्य हाम्रो विद्यार्थीलाई योग्य बनाउने, सक्षम बनाउने र उच्च शिक्षामा जाँदाखेरि विद्यालय शिक्षा पढेका विद्यार्थीहरू चाहिँ सक्षम भएर कम्पिटिसन गर्न सक्ने, त्यो चाहे नेपालका युनिभर्सिटीहरू हुन् चाहे संसारभरिका युनिभर्सिटीहरू हुन्।
एमाले सांसद दिपा शर्माले लामो समयसम्म विद्यालय शिक्षा सम्बन्धी कानून नबन्दा संविधानमा उल्लेख गरिएको मौलिक हकको कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले संविधानले उल्लेखित मौलिक हकको कार्यान्वयनको लागि आवश्यक कानून बनाउन भनेको भए पनि यस्तो हुन नसकेको बताउनुभयो।
तर हामी अहिलेसम्म गर्न सकेका छैनौँ। यतातिर गर्न जानुपर्छ, यो मौलिक हकलाई कार्यान्वयनका कुरामा जानुपर्छ भन्ने कुरा राख्दै हामीले आधारभूत शिक्षा अनिवार्य र निःशुल्क भनेका छौँ। विद्यालय शिक्षा निःशुल्क भन्ने कुरा लेखिएको छ त्यसमा। त्यसैले हामीले यो प्रस्तावनामा अहिले मुलुकभित्र मात्र होइन, विश्व जगत प्रदेश प्रदेश भइसकेको छ। त्यसैले अबका नागरिक, अबका विद्यार्थी प्रदेशप्रति भावनाबाट उत्प्रेरित हुने खालको चाहिँ शिक्षा प्रणाली गराउनुपर्छ, शिक्षामा त्यो खालको चाहिँ झल्को आउनुपर्छ भन्ने मलाई लाग्छ।
सांसदहरूले समय सापेक्ष प्रविधि युक्त शिक्षा अहिलेको आवश्यकता रहेको उल्लेख गर्दै सोही अनुसारको विधेयक ल्याउनु पर्ने धारणा राखेका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले आफ्नो 23औं वार्षिक प्रतिवेदन यही चैत 25 गते भित्र पारित गरेर सदनमा पुर्याउने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकको निर्णय सुनाउँदै सभापति ऋषिकेश पोखरेलले प्रतिवेदनका सन्दर्भमा बाँकी रहेका प्रविधि तथा प्रविधि कुराहरूमा सच्याउनु पर्ने भए चैत 10 गतेभित्र अध्ययन गरेर सुझाव दिन सांसदहरूसँग आग्रह गर्नुभयो। यस्तै बैठकले समितिमा परेका 100 उजुरी मध्ये 48 वटा उजुरीमा छलफल गर्ने भएको छ। समितिमा परेका उजुरीहरूबारे अध्ययन गर्न नेपाली कांग्रेसका सांसद सञ्जय गौतमको नेतृत्वमा उपसमिति गठन गरिएको थियो। उक्त उपसमितिले 100 मध्ये 48 वटा उजुरीमाथि छलफल गर्नु उपयुक्त हुने उपसमितिले निष्कर्ष निकालेको छ। समिति सभापति पोखरेलले उजुरीहरू लामो समयसम्म राख्दा अप्ठ्यारो हुने भन्दै आउँदो चैत 15 गतेसम्म टुङ्ग्याउनु पर्ने बताउनुभयो। बुधबारदेखि नियमित 2 घण्टा बैठक राखेर समितिमा परेका मध्ये 48 उजुरीको टुङ्गो लगाउनु पर्ने बताउनुभयो।
15 गतेभित्र सदनमा पेश गर्ने गरी यसलाई अगाडि बढाउने। 10 गतेभित्र जे जे आउँछ, अब हामीले पनि यो विषय अध्ययन गर्दा अनि प्राविधिक कुरा छ, अनि प्राविधिक कुरामा कहीँ तलमाथि भएर छ भने मान्यज्यूहरूलाई अध्ययन गरिदिन होइन आग्रह गर्छु। एउटा यसलाई त्यसरी टुङ्ग्याउँ। दोस्रो चाहिँ उजुरीहरू 48 50वटा कतिवटा 48वटा हामीले छान्यौँ भन्नुभयो। अब चाहिँ छ।
बैठकमा सांसदहरूले समितिमा उजुरी पर्ने क्रम बढिरहेको उल्लेख गर्दै प्राथमिकरण गरी उजुरीहरू हेरिनुपर्ने धारणा राखेका छन्। मुलुकमा आर्थिक सुशासन कायम गर्न प्रविधि तथा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले अपेक्षाकृत काम गर्न नसकेको सांसदहरूले बताएका छन्। समितिले निर्देशन दिएका तथा स्पष्टीकरण सोधेका क्रियाकलाप तथा निकायहरूले स्पष्टीकरण नबुझाउँदा आवश्यक ताकेता गर्न नसकेको उनीहरूको भनाइ छ।
सांसदहरूले लेखा समितिले अपेक्षाकृत काम गर्न नसकेको टिप्पणी गरेका छन्। मंगलबारको समितिको बैठकमा नेपाली कांग्रेसका सांसद मोहन बहादुर बस्नेतले समितिले विभिन्न कार्यालय एवं मन्त्रालयहरूलाई काटेको पत्रको जवाफ नआएको बताएका छन्। उनले समितिले जवाफ दिएन भने बस्नुभन्दा आवश्यक ताकेता गर्नुपर्ने बताए। मुलुकमा आर्थिक सुशासन कायम गर्ने सवालमा सार्वजनिक लेखा समितिले गरेको प्रयास पर्याप्त नभएको उनको भनाइ छ।
त्यस कारणले को को जोडिया छ सबैको एक स्वर भइहाल्छ, को कोले चाहिँ त्यसमा के भूमिका खेल्ने हो। र यो उजुरीको बारेमा हामीले अलिकता मिहिनेत गरेर चाहिँ काम गर्ने हो भने मुलुकका लागि यो बेरुजु फर्स्यौर गर्ने सम्परीक्षण गर्ने मात्रै कुरा होइन कि खरबौँ खरब रुपियाँ पैसा राज्यको ढुकुटीमा उपलब्ध गराइदिनका लागि पनि यो समितिले ठुलो भूमिका निर्वाह गर्न सक्छ। तर हामीले पनि निष्पक्ष भएर दम राखेर काम चाहिँ गर्नु पर्यो।
नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले राज्यको सम्पत्ति दुरुपयोग हुँदा आवाज उठाउने निकाय सार्वजनिक लेखा समिति हुनुपर्ने भए पनि यस्तो हुन नसकेको टिप्पणी गरेका छन्। उनले उद्योगहरूको डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल उठाउनु पर्ने निर्णय गर्न खोज्दा सभापति पोखरेल भागेको आरोप लगाए।
त्यसो भएको हुनाले यो ट्रङ्क लाइन डेडिकेट लाइनको पनि निर्णय आज हुनुपर्छ। राज्यको सम्पत्ति दोहन गर्ने, भोलि गएर चट्याङ आयो ट्रान्समिसन लाइनहरू उडेर गयो भने कसले ल्याउने? हजारवटा ट्रान्समिसन लाइन किन्न पर्यो भने राज्यसित कहाँबाट पैसा हुने, स्रोत कहाँबाट हुने? त्यसो भएको हुनाले यो विषयमा गम्भीर हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्हाइट बडी मात्र होइन, त्यस्ता 10 व्हाइट बडी बराबरको भ्रष्टाचार त्यहाँ भएको छ सभापतिज्यू।
नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले समितिमा आएका उजुरीहरूको प्राथमिकरणको आधारमा टुङ्ग्याउनु पर्ने बताए। उनले उजुरीको महत्त्वको आधारमा आवश्यक थप प्रमाण माग्ने र सोही अनुसार उजुरीहरूको टुङ्गो लगाउनु पर्ने बताए।
अति प्राथमिकतामा परेकाहरूको पनि आवश्यक प्रमाण, आवश्यक कागजात माग्ने कुरा सचिवालयले सबै उजुरीको आधारमा मागेर अनि छलफलमा लैजाँदाखेरि त्यसलाई छिटो टुङ्ग्याउन पनि मद्दत पुग्ला। कतिपय उजुरीको आधारमा हामीले कागजपत्रहरू माग्नुपर्ने हुनसक्छ, त्यो कुरा पनि एउटा निर्णय गरेर सबै कुराहरू मागेर गर्दाखेरि होला जस्तो मलाई लाग्छ।
नेकपा एमालेका सांसद योगेश भट्टराईले समितिको 23औं प्रतिवेदन छिटो सदनमा पेश गर्नुपर्ने बताए। अहिलेसम्म आएका विषयवस्तुहरू टुङ्ग्याएर सदनमा पठाउने र बाँकी रहेका विषयवस्तुलाई अर्को प्रतिवेदनमा समावेश गर्नुपर्ने उनको भनाइ छ।
तर लेखा समिति अलिकति काम कारबाहीको हिसाबले अलिक बढी विशेष छ भन्ने मलाई लाग्छ। त्यसो भनेर अन्य समितिहरूको प्रति हाम्रो कुनै अनादर छैन, सबै मैले भनिहालेँ कि सबै हामी समानै हौँ। तर सँगसँगै यसले अलिकति सरकारको निगरानी गर्ने कुरामा, त्यसमा पनि आर्थिक सुशासन कायम गर्ने कुरामा यसको बढी भूमिका छ। त्यसै गरिकन प्रो पिपुल गभर्नेन्सको सन्दर्भमा पनि यसको भूमिका छ। त्यो भूमिकाहरू हाम्रो समितिबाट कतिको पुरा भएको छ, पक्कै पनि त्यो आम पब्लिकले पनि मूल्याङ्कन गर्ने विषय हो।
बैठकमा अधिकांश सांसदहरूले समितिको सक्रियता बढाउनु पर्नेमा जोड दिएका छन्। आर्थिक पारदर्शिता लगायतका कुरामा सरकारको निगरानी गर्ने समितिले बैठक नियमित रूपमा गर्न सक्नुपर्ने सांसदहरूको भनाइ छ। विश्रामपछि फेरि स्वागत छ। अब बाँकी समाचार। मुलुकका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारलाई ओलीले नेतृत्व गरेको 8 महिना पूरा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा अस्थिरता निम्त्याएको भन्दै संविधान संशोधनको एजेन्डा अघि सारेर कांग्रेस र एमाले मिलेको बताएका थिए।
मुलुकका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको 8 महिना पूरा भएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओली संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थनमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाललाई विस्थापित गर्दै चौथो पल्ट प्रधानमन्त्री बनेका हुन्। प्रतिनिधि सभाका दुई ठूला दल कांग्रेस र एमाले बीच असार 17 गते नयाँ समीकरण बनाउने सहमति भएको थियो। दाहालले देशमा अस्थिरता निम्त्याएको भन्दै संविधान संशोधनको एजेन्डा अघि सारेर कांग्रेस र एमाले मिलेका थिए। सरकारले अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट रोकेर क्रमशः सकारात्मक दिशामा अगाडि बढाएको प्रधानमन्त्री ओलीको दावी छ। संविधान अनुसार अहिले 3 तहको सरकार छ। संघीय व्यवस्था अंगीकार गर्दै स्थानीय, प्रदेश र केन्द्र सरकार गरी 3 प्रकारको सरकार सञ्चालनमा रहेको छ। सरकारको 8 महिना सन्दर्भमा ऐन कानून बनाएर सुधार गर्नुपर्ने कुराहरू होमवर्क गर्दै गरेको मन्त्रीहरूले बताउँदै आएका छन्। अर्थतन्त्र केही हदसम्म लयमा आउन खोजे पनि अरू धेरै कुरामा सुधारेर सरकार अघि बढ्नुपर्ने बताइएको छ। वर्तमान सरकार आएपछि आर्थिक पाटोका हिसाबले राम्रै देखिन थालेको जनाइएको छ। यो अवधिमा बाढी पहिरोका कारण मृत्यु भएका 391 जनाको परिवारले 2 लाखका दरले राहत पाएका छन्। बाढी पहिरोबाट प्रभावित 2555 परिवारलाई 4 करोड 50 लाख रुपैयाँ तत्काल राहत प्रदान गरिएको छ। संकटग्रस्त क्षेत्रका 71वटा स्थानीय तहमा 43 करोड रुपैयाँ विनियोजन गरिएको छ। संकटग्रस्त क्षेत्र घोषणा गरिएका जिल्लाको खानेपानी, विद्युत, सडक, संचार लगायतका अत्यावश्यक सेवा सञ्चालनमा ल्याइएको छ। निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठनले व्यवसायमा आत्मविश्वास पलाउँदै गएको सरकारमा सहभागी नेताहरूको दावी छ। 200वटा उद्योगमा करिब 34 अर्ब रुपैयाँ लगानीको प्रतिबद्धता आएको छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्म संघीय सरकारी खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा केही प्रतिशतले वृद्धि भई करिब 329 अर्ब रुपैयाँ पुगेको थियो। यो अवधिमा सरकारले जति काम गर्न सक्नु पर्थ्यो त्यो भने अझै गर्न सकेको छैन।
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको चालु आर्थिक वर्षको बजेट र कार्यक्रम स्वीकृत भएको छ। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा बसेको नवौं सभाको बैठकले बजेट र कार्यक्रम स्वीकृत गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बैठक सम्पन्न भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा 7 आर्थिक वर्षको महालेखा परीक्षकको प्रतिवेदनबारे जानकारी गराइँदै त्यसमा रहेका सुधार्नुपर्ने पक्षहरूमा ध्यान दिन जोड दिइएको छ। कुलपति ओलीले चिकित्सा शिक्षाका साथै पोखरा र त्यस क्षेत्रका बासिन्दाहरूको स्वास्थ्य सेवालाई प्रभावकारी र सुशासनयुक्त रूपमा प्रदान गर्न निर्देशन दिएको पनि सचिवालयले जनाएको छ। उनले आर्थिक वर्ष लागू हुनु पूर्व नै बजेट तथा कार्यक्रम पारित गराउन आग्रह गर्नुभएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं सहकुलपति प्रदीप पौडेल सहभागी बैठकमा प्रतिष्ठानका उपकुलपति डाक्टर डुक बहादुर छेत्रीले प्रतिष्ठानबाट आफ्नो कार्यकालमा भएका प्राज्ञिक, व्यवस्थापकीय र स्वास्थ्य सेवाका क्षेत्रमा भएको प्रगतिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक आइजीपी दीपक थापा कयौं संघर्ष र सयौं सपना त्यागेर बनेको एउटा स्थापित नाम हो। थापाले अहिलेसम्म कहाँ कहाँ योगदान गरे? छोटो समयका लागि नेपाल प्रहरीको कमान्ड सम्हालेका थापाको कार्यकाल कस्तो रहला?
भक्तपुर निवासी नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक दीपक थापालाई सोमबार बसेको मन्त्री परिषद बैठकले आइजीपी बनायो। सुदीप गिरी र टेकबहादुर तामाङलाई पछि पार्दै थापाले आइजीपीको दौडमा बाजी मार्न सफल हुनुभयो। अब थापाले करिब 80,000 फौजको कमान्ड गर्नुपर्नेछ भने अबको देशको समग्र शान्ति, सुरक्षा र अपराध अनुसन्धानको मुख्य जिम्मेवारी उहाँको काँधमा आइपुगेको छ। 2028 मङ्सिर 8 सालमा भक्तपुरमा जन्मिनुभएका थापाले 2043 सालमा 16 वर्षको उमेरमा एसएलसी उत्तीर्ण गर्नुभएको थियो। भक्तपुरबाटै उहाँले 2046 सालमा आइए उत्तीर्ण गर्नुभयो। आइए उत्तीर्ण हुँदा उहाँले भक्तपुर क्याम्पस टप गर्नुभयो। 2046 सालको जनआन्दोलनले यो वर्ष उहाँको पढाइ प्रभावित बन्न पुग्यो। 2049 सालमा बीए उत्तीर्ण हुँदा पनि उहाँले क्याम्पस टप गरेरै छाड्नुभयो।
बीए उत्तीर्ण गरिसकेपछि थापाले निमाविको स्थायी शिक्षकमा नाम निकाल्न सफल हुनुभयो। त्यसपछि कन्या मावि भक्तपुरमा गणितमा अध्यापन गराउनुभयो। यसबीचमा थापाका सामु विभिन्न बाधा अड्चन आइपरे। जीवनको महत्वपूर्ण विषय विवाहको कुरा घरमा चल्न थाल्यो। निर्णय लिन निकै मुस्किल परेको थियो आइजीपी दीपक थापालाई। विवाह उहाँका लागि सौभाग्य बनेर भित्रियो। आइजीपी थापा यस्ता अधिकृत हुनुहुन्छ जसले विवाहकै दिन इन्सपेक्टरको लिखित परीक्षा परेपछि प्रहरी बन्ने सपना त्याग्नु भएको थियो। त्यसपछि शिक्षक हुँदाहुँदै पुलिसमा भर्ती हुने मनसाय बनाउनु भएका थापाले 2051 सालमा 100 जनाको अन्तिम सूची मध्ये 55औं नम्बरमा नाम निकाल्नुभयो। इन्सपेक्टरको तालिममा सहभागी हुने निश्चित गरेर थापाले कन्या माविको स्थायी शिक्षकको जागिरबाट राजीनामा दिएर देशको सेवामा समर्पित हुनुभयो। 18 महिना इन्सपेक्टरको बेसिक तालिम सकेपछि थापाले इन्सपेक्टर दर्जामै विभिन्न ठाउँको कमान्ड सम्हाल्नुभयो। इलाका प्रहरी कार्यालय बनेपा, इलाका प्रहरी कार्यालय गरुडा रौतहटको प्रमुख भएर काम गर्नुभयो। नेपाल प्रहरी स्कुल सागा, प्रहरी स्कुल दिपायलमा पनि काम गरेको अनुभव थापासँग छ। द्वन्द्वको समयमा उहाँले इलाका प्रहरी कार्यालय मैकोट रुकुममा रहेर काम गर्नुभयो। इलाका प्रहरी कार्यालय कार्तिके देउरालीमा पनि थापाले इन्चार्ज भएर काम गर्नुभयो। इन्सपेक्टर दर्जामै हेडक्वार्टरको कर्मचारी शाखामा रहेर काम गरेको अनुभव उहाँसँग छ। इन्सपेक्टरमै रहँदा उहाँ सुडान मिसन जानुभयो। त्यसपछि डीएसपीमा बढुवा हुनुभयो। त्यसपछि थापाले जिल्ला प्रहरी कार्यालय खोटाङको 2 वर्षसम्म कमान्ड सम्हाल्नु भएको थियो। प्रधानमन्त्री सुरक्षा कार्यालय बालुवाटार प्रहरी वृत्त महाराजगंजको प्रमुख भएर पनि उहाँले काम गर्नु भएको छ। महाराजगंजमा उहाँले 19 महिनासम्म कमान्ड गर्नुभयो। एसएसपीमै वृत्त विकास महाशाखा प्रहरी एकाडेमीमा काम गर्नुभयो। डीआईजीमा बढुवा भएपछि प्रबन्ध निर्देशालय बागमती प्रदेश प्रहरी प्रमुख रहेर काम गरेको अनुभव उहाँसँग छ। एआईजीमा बढुवा भएपछि प्रशासन विभाग प्रमुख, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी प्रमुख, सीआईबीमा काम गर्दा गर्दै थापा आइजीपी बन्नुभयो। प्रहरीको 31औं आइजीपी बन्नुभएका थापाको कार्यकाल भदौ 19 सम्म हुनेछ। यो समय थापाको कार्यकालसम्म देशले शान्ति, सुरक्षा, अमन चयन, भ्रष्टाचार, बेथितिका विरुद्धमा कस्तो भूमिका निर्वाह गर्नुहुन्छ त्यो भने हेर्न बाँकी नै रहेको छ।
राजस्व छली विभिन्न देशका मुद्राहरू अवैध रूपमा ओसार पोसार तथा कारोबार गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार चैत 4 गते राति 11 बजे काठमाडौँको टोखा नगरपालिका 2 स्थित झोरमा ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी समेत गरी करिब 25 करोड रुपैयाँ बरामद गरेको हो। अमेरिकी डलर, युरो लगायतका मुद्राहरू रहेको प्रहरीले बताएको छ। मंगलबार पत्रकार सम्मेलन गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार बस्नेतले बताउनुभयो। गाडी विशेष सुराकीको आधारमा रसुवातर्फ जाँदै गरेको बेलामा नियन्त्रणमा लिइएको बताउनुभयो। पक्राउ पर्नेमा ट्रकका चालक जिल्ला सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 का कुसाङ लामा रहेका छन्।
रसुवातिर जाँदै गरेको एउटा गाडी चाहिँ नियन्त्रणमा विशेष सुराकीको आधारमा चाहिँ त्यहाँ डलर युरोहरू छन् भन्नेको इन्फर्मेसनको आधारमा चाहिँ हामीले त्यो गाडीलाई चाहिँ महाकालबाट नियन्त्रणमा ल्याएर यस कार्यालयमा चाहिँ लिएर आएर खानतलासी गर्दाखेरि चाहिँ त्यसमा चाहिँ यो हिजो राति 23 बजेको समयमा अमेरिकी डलर युरो सहित ना 7 ख 1652 नम्बरको सोनी ट्रान्सपोर्ट लेखिएको मालवाहक ट्रकको चालक फुच्चे भन्ने कुसाङ लामालाई पक्राउको सम्बन्धमा हो।
43 वर्षका लामा पहिला पनि एक पटक पक्राउ परी जेल चलान भइसकेको व्यक्ति भएको बताउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री विष्णु पौडेलले विधेयकलाई सकेसम्म संगतिपूर्ण, समुष्ट र राम्रो बनाउनु पर्ने बताउनु भएको छ।
अर्थ समितिको बैठकमा अर्थमन्त्री पौडेलले भन्सार सम्बन्धी विधेयकलाई सकेसम्म संगतिपूर्ण, सम्पुष्ट, सकेसम्म राम्रो बनाउनु पर्ने र अर्कोतिर छिटो छोटो भन्दा छोटो टुङ्गोमा पुर्याउनु पर्ने तथा आवश्यकता रहेको बताउनुभयो। उहाँले छिटो र राम्रो गर्नुपर्ने आवश्यकताका बीचमा तदाम्यता कायम नगरिकन समितिले यो विधेयकलाई अगाडि बढाइरहेको भन्दै खुसी व्यक्त गर्नुभयो।
गर्नु छ। एकातिर विधेयकलाई सकेसम्म सङ्गतिपूर्ण, सकेसम्म सम्पुष्ट गर्नुपर्ने, यसलाई सकेसम्म राम्रो बनाउनु पर्ने एकातिर छ भने अर्कोतर्फ छिटोभन्दा छिटो यसलाई टुङ्गोमा पुर्याउनु पर्ने पनि आवश्यकता छ। यो छिटो गर्नुपर्ने आवश्यकता र राम्रो गर्नुपर्ने आवश्यकताका बीचमा तादात्म्यता कायम गरिकन समितिले यो विधेयकलाई जसरी अगाडि बढाएको छ त्यसका निम्ति म खुसी व्यक्त गर्न चाहन्छु। अब यो प्रस्तुत विधेयकका बाँकी दफाहरूमा पनि तदनुकूल नै छलफल हुँदै जानेछ।
बैठकमा नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्सारका लागि भिन्नै नियम बनाइरहेको छौं भन्ने गरी सोच्न नहुने बताउनुभयो। उहाँले बैंक ग्यारेन्टीको अर्को एउटा विकल्प राख्दा अन्यथा नहुने बताउनुभयो।
भिन्नै ग्रह हो, हामी भिन्नै ग्रहका लागि भिन्नै नियम बनाउँदैछौँ भन्ने किसिमले जान्छ। र ब्याङ्क ग्यारेन्टीकै सम्बन्धमा मलाई के लाग्छ भन्दाखेरि ब्याङ्क ग्यारेन्टी राख्दाखेरि यसबाट कुनै गम्भीर असर हाम्रो राजस्व असुलीमा पर्छ भनेदेखि यसको बारेमा सोचौँ, होइन भनेदेखि हरेक ठाउँमा कानुनी मान्यता पाएको, कानुनी मान्यता अनुसारको ब्याङ्क ग्यारेन्टीको सुविधा दिँदाखेरि त्यो मान्छेले आफ्नो सङ्कटबाट मुक्त हुनका निमित्त अरू उसलाई पनि अवसर छ।
अर्थ समितिमा केही दिन यता भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप दफावार छलफल भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजामा भीषण आक्रमण गरेको छ। इजरायल र विद्रोही हमास बीच भएको युद्ध विरामपछि यो सबैभन्दा ठूलो आक्रमण हो। जनवरी 19बाट सुरु भएको युद्ध विश्राम तथा विराम पछिको अहिलेसम्मकै ठूलो भनिएको कारबाहीमा सयौं प्यालेस्टाइनीहरूको मृत्यु भएको छ। इजरायली सेनाले गाजा क्षेत्रमा आफ्ना तर्फबाट ठूलो आक्रमण भइरहेको जनाएको छ। बीबीसीको हिन्दी अनलाइन संस्करणले हमासको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै आक्रमणमा परी कम्तीमा पनि 330 प्यालेस्टाइनीको मृत्यु भएको जनाएको छ। यसअघि इजरायल डिफेन्स फोर्सले विद्रोही हमासको लडाकुहरूका गतिविधि भइरहेको स्थानमा आक्रमण सुरु गरिएको बताएको थियो। सोही आक्रमणका क्रममा गाजाका आन्तरिक मामिला उपमन्त्री समेत रहेका हमासका सैन्य कमान्डर महमुद अबु बफाह गरिएको तथा मारिएको बताइएको छ। गाजाका प्रत्यक्षदर्शीले मानिसहरू खाना खाइरहेको समयमा आक्रमण भएको बताएका छन्। हिन्दुरसको क्यारेबियन टापु रोआटानबाट उड्ने क्रममा विमान समुद्रमा दुर्घटना हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। दमकल विभागका मेजर बिलमर गुरेरोले दुर्घटनास्थलबाट 10 जनालाई निकालिएको र तीमध्ये 6 जनालाई अस्पतालमा मृत घोषित गरिएको बताए। त्यसपछि समुद्रमा विमान नजिकै एक चालक दलको सदस्यको शव तैरिरहेको फेला परेको थियो। उक्त विमान किनारबाट करिब 1 किलोमिटर टाढा दुर्घटनामा परेको थियो। अधिकारीहरूले विमानमा सवार व्यक्तिहरूको संख्याका बारेमा 17 वा 18 रहेको परस्पर विरोधी रिपोर्टहरू दिएका छन्। गुरेरोले यात्रुमध्ये एक 40 वर्षीय फ्रान्सेली नागरिकलाई मूल भूमिमा राखेको सान पेड्रो सुल सहरको अस्पतालमा स्थानान्तरण गरिने बताए। लान्सा एयरलाइन्सको विमान वे आयरल्यान्डसँगको एक रो 8 नाबाट साँझमा उडान भरेको थियो र मूल भूमिमा रहेको ला सेहाइबा बन्दरगाहतर्फ जाँदै थियो। होन्डुरसका राष्ट्रपति सिओमारा क्यास्ट्रोले दुर्घटनाका पीडितलाई सहयोग गर्न सशस्त्र बल, दमकल र अन्यहरू समावेश भएको आपतकालीन समिति तुरुन्तै सक्रिय रहेको बताएका छन्। 9 महिनाभन्दा बढी समयदेखि अन्तरिक्षमा फँसेका एक जोडी अन्तरिक्ष यात्री अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनबाट आफ्नो क्याप्सुल अलमा भएपछि अनन्त घर फर्किने क्रममा रहेका छन्। बुच विल्मोर र सुनी विलियम्स बोकेको स्पेस एक्स यान स्थानीय समय अनुसार 5:05 कक्षीय स्टेशनबाट अलग भयो। यसले विश्वव्यापी ध्यान आकर्षित गरेको उनीहरूको लामो मिसन अन्त्य भएको छ। नासाको यो जोडीसँग अमेरिकी निक हेग र रुसी अन्तरिक्ष यात्री अलेक्जेन्डर गोर्बुनोभ पनि सामेल भएका छन्। चालक दल अब पृथ्वीमा फर्किने 17 घण्टाको यात्राका लागि बसिरहेका छन् र उनीहरूलाई स्पेस सुटबाट बढी आरामदायी पोसाकमा परिवर्तन गर्न अनुमति दिइएको छ। यदि सबै कुरा राम्ररी चल्यो भने क्याप्सुल फ्लोरिडाको बटमा मंगलबार लगभग 2157 GSTM समुद्री स्ट्र्याटल्यान्डबाट पनि आफ्नो प्यारासुट खोल्नेछ। त्यहाँ एक रिकभरी जहाजले चालक दललाई पुनः प्राप्त गर्नेछ। विल्मोर र विलियम्सले गत वर्ष जुनमा कक्षीय प्रयोगशालामा उडान भर्नु भएको थियो। अब खेल समाचार। दक्षिण एसियाली फुटबल महासंघ साफ U19 championship football प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। भारतको अरुणाञ्चल प्रदेश स्थित गोल्डेन जुब्ली रंगशालामा हुने उक्त प्रतियोगितामा आगामी मे 9 देखि 18 तारिकसम्म हुनेछ। मंगलबार सार्वजनिक गरिएको खेल तालिका अनुसार नेपालले आफ्नो पहिलो खेल श्रीलंकासँग खेल्नेछ। उक्त खेल आगामी मे 11 तारिकमा हुनेछ। सोही दिन भुटान र बंगलादेश बीच पनि प्रतिस्पर्धा हुनेछ। विभिन्न 6 राष्ट्र सहभागी उक्त प्रतियोगितामा नेपाल समूह बीमा परेको छ। समूह बीमा नेपालसँगै भारत र श्रीलंका रहेका छन्। यसैगरी नेपालले आफ्नो दोस्रो खेल मे 13 तारिखमा घरेलु टोली भारतको सामना गर्नेछ। 13 तारिखमै हुने अर्को खेल मालदिप्स र भुटान बीच हुनेछ। उक्त प्रतियोगिताको समूह एमा भने साबिक विजेता बंगलादेश, मालदिप्स र भुटान रहेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा समूह बी अन्तर्गतका बंगलादेश र मालदिप्स बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटनकै दिन अर्को खेलमा श्रीलंका र भारत बीच प्रतिस्पर्धा हुने जनाइएको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गणतन्त्र ल्याउन भिलेनको रूपमा ज्ञानेन्द्रको पनि भूमिका रहेको अध्यक्ष दाहालको भनाई, पुनर्स्थापना गर्न प्रयास सफल नहुने जिकिर। राजनीतिक अस्थिरता जनताको लागि अपाच्य हुने महासचिव चन्दको भनाई, हरेक वर्ष नयाँ सरकार बन्ने परिपाटीले आर्थिक भार थपिएको जिकिर। भन्सार सम्बन्धी विधेयकलाई सकेसम्म संगतिपूर्ण, सम्पुष्ट र राम्रो बनाउनु अर्थमन्त्री पौडेलको सुझाव, बैंक ग्यारेन्टीको विकल्प राख्न सांसदहरूको माग। इजरायलद्वारा गाजामा भीषण आक्रमण, झण्डै 350 प्यालेस्टाइनी मारिए। र साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक, मे 9 देखि सुरु हुने प्रतियोगितामा 6 राष्ट्र सहभागी, नेपाल समूह बीमा। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।